कानुन निर्माणको समग्र पृष्ठभूमि हेर्दा मुलुकी संहिताहरू एकै पटकको प्रयास र चाहनाको कारण मात्र जारी भएको नभई सामाजिक आवश्यकतालाई सम्बोधन गर्न सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा पटक पटक भएका न्यायिक व्याख्या र मार्गदर्शनलाई समेतलाई आधार मानेर तर्जुमा गरिएको देखिन्छ। प्रत्यक्षतः न्यायिक अभ्यासमा केन्द्रित रहने र कार्यविधिगत पक्षमा दैनिक अभ्यासमा रहने यी कानुनहरूको आगमन एउटा सुखद पक्ष थियो नै, तर कार्यान्वयनको अवस्थामा के कति सफलता हासिल गर्न सक्यौँ र यसको उद्देश्य पुरा भयो भएन भनी समीक्षा हुनु अपरिहार्य छ भन्ने लाग्दछ। हुन त संहिताहरूको निर्माणको क्रममा नै सर्वोच्च अदालतका तत्कालीन मान्य न्यायाधीशज्यूहरूले तर्जुमा कार्यदलको नेतृत्व गरी न्यायोचित ढङ्गबाट अत्यावश्यक पक्षहरूलाई सूक्ष्म विश्लेषण गरी मस्यौदा गर्नुभएको थियो, जसको गुणात्मक पक्ष सर्वोत्कृष्ट रह्यो। तथापि व्यावहारिक अभ्यासमा विगत 7 वर्षदेखि हामीले अनुभूत गरेका कुराहरूको पनि आवधिक रूपमा समीक्षा हुनुपर्दछ भन्ने मलाई लाग्दछ। न्यायपालिकाको हकमा भन्नुपर्दा हामीले कार्य सम्पादनको वार्षिक समीक्षा गरी संहिताहरूको कार्यान्वयनको पक्षमा समेत यथेष्ट छलफल गर्ने गरेका छौँ। संहिताहरूको कार्यान्वयनको सम्बन्धमा यदि यस्तो छलफल विधायिका, कार्यपालिका र न्यायपालिकाले एकै थलोमा गर्न सकेमा कतिपय अत्यावश्यक सुधारको विषयमा सामूहिक दृष्टिकोण बनाउन सकिन्छ भन्ने लाग्दछ।